नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई स्टक मार्केट च्यानलमा। सदाझै आज पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा म यहाँहरू सामु केही उत्कृष्ट नन लाइफ इन्सुरेन्स कम्पनी अहिले भर्खरको क्वार्टर रिपोर्टको आधारमा र साथसाथै टेक्निकल अवस्था के कस्ता रहेका छन् र सम्पूर्ण जानकारी यहाँहरू समक्ष दिन गइरहेको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। सबैभन्दा पहिलो स्टक मैले आज लिएको छु, यो देख्न सक्नुहुन्छ, यो राष्ट्रिय बिमा कम्पनी लिमिटेड रहेको छ। यसको यसरी हेर्छौँ भने 15,310 रुपियाँ पुगेको अवस्था देखिन्छ। यसको मार्केट क्यापिटलाइजेसन 40 अर्ब 82 करोडको रहेको छ भने चुक्ता पुँजी हेर्छ 26 करोड 66 लाखको रहेको छ। र त्यसै गरी यसको 52 हप्ताको हाइलो हेर्छौँ भने 14,455 52 हप्ताको लो रहेको छ भने 16,599 52 हप्ताको हाई रहेको छ। र इपिएस हेर्छौँ भने 120.36 रहेको छ भने इपिएस रिपोर्टेड हेर्छौँ भने 144.49 रहेको छ। यो राम्रै रहेको छ। इपिएसबाट चाहिँ यसरी हेर्छौँ भने राम्रै रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। पी रेसियोबाट हेर्छौँ भने 127 अलि ओभर भ्यालुड देखिन्छ। पिबी रेसियोबाट 2.35 रहेको छ भने रिटर्न अन इक्विटीबाट हेर्छौँ भने 1.187% रहेको छ भने बुक भ्यालु हेर्छौँ भने 6,524.10 चाहिँ बुक भ्यालु रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यसै गरी यसको प्रमोटर होल्डिङमा 87% होल्डिङ देख्छौँ भने पब्लिक होल्डिङमा 12% देख्छौँ। त्यसै गरी ब्रोकर नम्बर 33ले 15 के होल्ड गरेको देखिन्छ भने ब्रोकर नम्बर 50ले 3 के होल्ड गरेको देखिन्छ भने ब्रोकर नम्बर 43ले 3 के होल्ड गरेको हामीले देख्न सक्छौँ है अहिलेको अवस्थामा। यसरी यसको डिभिडेन्ड हिस्ट्रीको पनि कुरा गरौँ हामी। डिभिडेन्ड हिस्ट्री के कस्तो दिएको छ त भनेर यसरी हेर्छौँ भने 114.27% कुल बोनस 6% क्यास गरी 120.27% कुल बोनस यसले 2062-63मा दिएको थियो। त्यसपछि चाहिँ यसले बोनस दिन सकेको अवस्था चाहिँ हामीले अहिलेसम्म देख्दैनौँ है यो कम्पनीलाई। यसरी यसको सरसरी रिपोर्टहरू र रिपोर्ट हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ नन लाइफहरूको रिपोर्ट त्यति खास राम्रो आएको अवस्था देख्दैनौँ। किन भन्दाखेरि जेनजीको आन्दोलनमा चाहिँ धेरै क्लेमहरू परेको कारणले गर्दाखेरि पनि यिनीहरूको इपिएस लगायतका रिपोर्टहरू चाहिँ यति नराम्रो आएकै अवस्था देखिन्छ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ हामीले इपिएसलाई भन्दा पनि टेक्निकल अवस्थालाई चाहिँ पूर्व प्राथमिकता दिएर चाहिँ हामीले अगाडि बढ्दा बेटर हुन सक्ने सम्भावना चाहिँ देखिन्छ है। यसरी इपिएसबाट हेर्छौँ भने यो यसको रिपोर्ट हेर्छौँ भने सबै देख्न सक्नुहुन्छ, रातोमै भएको देखिन्छ। इपिएस पनि घटेको देखिन्छ, सम्पूर्ण कुराहरू लगभग घटेको अवस्था छ। तर यो नेट क्लेम नेट प्रिमियममा पनि देख्न सक्नुहुन्छ 3.13% चाहिँ गिरावटै हामीले देख्छौँ। त्यस कारणले समग्रमा हेर्छौँ भने यति खास राम्रो रिपोर्ट चाहिँ हामीले गत वर्षको तुलनामा 81-82को क्वार्टर 3 र 82-83को क्वार्टर 3 रिपोर्टमा चाहिँ नन लाइफ इन्सुरेन्स कम्पनी मध्येमा यो आरबिसिएललाई हेर्छौँ भने यति राम्रो रिपोर्ट ल्याएको हामी देख्दैनौँ है। त्यसै गरी टेक्निकल अवस्था हेरौँ हामी अहिलेको अवस्थामा। टेक्निकल अवस्थाको कुरा गर्छौँ भने अहिले भर्खरको अवस्थामा यो कम्पनी देख्न सक्नुहुन्छ। यसको सपोर्टको कुरा गरौँ, पहिला सपोर्ट रेजिस्टेन्सको कुरा गरौँ। यो देख्न सक्नुहुन्छ 14,634देखि लिएर 14,762बाट यो रेसिस्टेन्ट यसको 15,643देखि लिएर 15,784सम्मको एउटा स्ट्रङ रेसिस्टेन्ट एरिया रहेको छ र रेसिस्टेन्ट एरिया पछ्याउँदै गएको छ। यो देख्न सक्नुहुन्छ यहाँ रेसिस्टेन्टमा टेस्ट गरेर पहिलो रेसिस्टेन्टमा टेस्ट गरेर तलतिर आउँदै गरेको अवस्था छ। यो एरियामा लगभग हामीले कन्सोलिडेसन गरेकै देख्छौँ र अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने बढ्दै गरेको अवस्था चाहिँ हामीले देख्छौँ है। किन भनेपछि यहाँ हायर हाई बनायो, लो बनायो, फेरि लोयर हाई बनाएको थियो, फेरि लोयर लो बनाएर फेरि हायर हाई बनाएको अवस्था चाहिँ यहाँ देखिन्छ। अनि हायर लो बनाएर फेरि हायर हाई बनाउन खोजेको जस्तो देखिन्छ। पहिलाको लोलाई चाहिँ यो एरियालाई देख्न सक्नुहुन्छ, ब्रेकआउट गरेको अवस्था चाहिँ योभन्दा लोलाई माथि गएको छ। त्यस कारणले गर्दाखेरि यसले चाहिँ अब गएर चाहिँ यो एरियालाई कम्प्लिट ब्रेकआउट गर्यो भने भोलिका दिनमा चाहिँ यसको ट्रेन्ड कन्फर्म हुन्छ र 16,259 चाहिँ यो 100% पुग्ने चान्सेसहरू बढीभन्दा बढी देख्छौँ भने इन्डिकेटरबाट पनि हेरौँ, यसलाई बोलिङ्गर ब्यान्डबाट पनि यसरी हेर्छौँ भने अहिलेको अवस्थामा बोलिङ्गर ब्यान्डबाट यो स्टकलाई हेर्छौँ भने बोलिङ्गर ब्यान्डको चाहिँ ठ्याक्कै मिड ब्यान्डलाई सपोर्ट लिएर माथि जाँदै गरेको अवस्था छ। यो राम्रो अवस्थामा रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है अहिलेको अवस्थामा यो कम्पनीलाई। त्यस कारणले गर्दाखेरि पनि यो कम्पनीलाई चाहिँ हामीले वाच लिस्टमा राख्दा राम्रै होला जस्तो लाग्छ। फेरि पनि महँगो रहेको छ कम्पनी, त्यस कारणले सबैले एफोर्ड गर्न नसक्नको कुरा हुन्छ। तर 10 कित्ता भनेको 1.5 लाखमा हामीले पाउने चान्सेस हुन्छ। त्यस कारणले 10 कित्तासम्म लिँदा राम्रै होला जस्तो लाग्छ है मलाई। त्यसै गरी अर्को स्टकतिर लागौँ। यो प्रभु इन्सुरेन्स कम्पनी लिमिटेड रहेको छ। यसको मार्केट क्यापिटलाइजेसन 12 अर्ब 98 99 करोडको रहेको छ। 12 अर्ब 99 करोडको छ भने 1 अर्ब 84 करोडको चाहिँ चुक्ता पुँजी रहेको छ।
र 52 हप्ताको हाइलो हेर्छौँ भने 586 52 हप्ताको लो रहेको छ भने 783 52 हप्ताको हाई रहेको छ। र इपिएस 12 मन्थ ट्रेलिङ टाइमको कुरा गर्छौँ भने 12.07 रहेको छ भने इपिएस रिपोर्टेड हेर्छौँ भने 16.58 रहेको छ भने पी रेसियो हेर्छौँ भने 58.23 रहेको छ, PB ratio 3.65, return on equity। अनि यसरी बुक भ्यालु हेर्छौँ भने 192.78 रहेको छ र प्रमोटर होल्डिङ 51% रह्यो भने पब्लिक होल्डिङ 49 रहेको छ भने ब्रोकर नम्बर 66ले 103 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 58ले 52 के र ब्रोकर नम्बर 42ले 47 के होल्ड गरेको अहिलेको अवस्थामा चाहिँ हामी देख्न सक्छौँ भन्ने कुरा म यहाँहरूलाई सरसर जानकारी गराउन चाहन्छु भने। र डिभिडेन्ड हिस्ट्रीको कुरा गर्छौँ भने यसले विगतका दिनहरूबाट डिभिडेन्ड दिँदै आएको छ र 81-82मा पनि यसले 9.17%को कुल लाभांश यसले वितरण गरेको रहेछ भन्ने कुरा हामी यसरी देख्न सक्छौँ। यो कम्पनीले लाभांश चाहिँ मजाको दिएको रहेछ भन्ने कुरा बुझ्छौँ भने सरसरी हामी यसको पनि क्वार्टर रिपोर्टको कुरा गर्छौँ भने मैले अघि भनिसकेँ क्वार्टर रिपोर्टमा अहिले धेरै क्लेमहरू परेको कारणले गर्दाखेरि खास त्यस्तो राम्रो अवस्था सिर्जना नगर्न सक्ला। फेरि पनि यसले खुद नाफामा 5.63%को वृद्धि गरेको छ भने यसले इपिएसमा चाहिँ यसको चाहिँ घटेको रहेछ, 18बाट चाहिँ 16.58मा आएको छ, 10.49%ले चाहिँ इपिएसमा चाहिँ घटेको छ। नेट प्रिमियममा 5.78%को भनेपछि प्रिमियममा जब बढेको छ भनेपछि त राम्रै ल्याएको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यसै समग्रमा हेर्छौँ भने 81-82को क्वार्टर रिपोर्टमा हेर्छौँ भने यसलाई मिडियम खालको रिपोर्ट चाहिँ यसले ल्याएको रहेछ। यो कुन कम्पनी भनेर हेर्छौँ भने प्रभु इन्सुरेन्स कम्पनी लिमिटेड रहेको छ है यो। त्यसै गरी यसको टेक्निकल अवस्थातिर पनि जाउँ हामी। अब टेक्निकल अवस्थाको कुरा गर्छौँ भने सबैभन्दा पहिलो हामी यो सपोर्ट र रेजिस्टेन्टको कुरा गरौँ। हामी सपोर्ट र रेजिस्टेन्टको कुरा गर्छौँ भने यो देख्न सक्नुहुन्छ यसको स्ट्रङ डिमान्ड एरिया रहेको छ 635, यहाँबाट माथि जाँदै गरेको अवस्था छ। यो एरिया देख्न सक्नुहुन्छ, पहिलो रेसिस्टेन्ट यो रहेको थियो 678, यसलाई ब्रेकआउट गरे सँगै यसले के गरेको छ त यो एरियालाई पनि ब्रेकआउट गरेको अवस्था देखिन्छ। यो मजाले विथ भोल्युम ब्रेकआउट गरेको थियो यो एरियामा। स्मार्ट मनीको फुटप्रिन्ट चाहिँ यसमा हामीले देख्न सक्छौँ। तर अहिलेको अवस्थामा चाहिँ यसरी यिनीहरू यहाँसम्म गइसकेपछि स्मार्ट मनी एन्ट्री हुने बित्तिकै कतिपय रिटेलरहरूले चाहिँ प्रफिट बुक गर्दै तलतिर आएको अवस्था चाहिँ देखिन्छ यसमा। यो कुन कम्पनी भनेर हेर्छौँ भने प्रभु इन्सुरेन्स कम्पनी लिमिटेड है। एकदम राम्रो सेटअप बनाएर माथि जाँदै गर्दै गरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो कम्पनीले अब हायर हाई बनाइसकेपछि हायर लो बनाउनको लागि यो एरियालाई चाहिँ ब्रेकआउट गर्नु भएन अबको दिनमा। अब यसलाई ब्रेकआउट गरेन भने यसको चाहिँ के हुन्छ, यही एरियाबाट फर्केर गयो भने फेरि आएर हायर हाई बनायो, हायर लो बनायो, फेरि हायर हाई बनायो अनि हायर लो बनाएर यो एरियाबाट यसरी फर्केर गयो भने हामीले के बुझ्न सक्छौँ त भनेपछि अब यो कम्पनीले पनि एउटा राम्रो यात्रा हामीलाई दिन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। कसरी भनेर हेर्छौँ भने यो देख्नुहुन्छ हायर हाई बनायो, हायर लो बनायो, फेरि देख्न सक्नुहुन्छ हायर हाई बनाएको छ र अब आएर चाहिँ के हुन्छ यो एरियाबाट चाहिँ रिटेस्ट गरेर यसरी माथि गयो भने एकदम राम्रो अपट्रेन्ड कन्फर्म गरेको छ। यत्रो दिनसम्म साइडवेज जाँदै गरेको बजारमा अहिले नन लाइफ इन्सुरेन्स कम्पनीमा चाहिँ यस्तो राम्रो चाम आउँदै गरेर गर्दा फुटप्रिन्टहरू हामीले चाहिँ लगभग राम्रो फुटप्रिन्टहरू हामीले पाउँदै गरेको अवस्था रहेको छ। त्यस कारणले गर्दाखेरि यी कम्पनीहरू चाहिँ हामीले वाच लिस्टमा राखेर अगाडि बढ्छौँ भने राम्रो प्रफिट कमाउन सक्ला जस्तो लाग्छ है मलाई। त्यसै गरी यसको यो मुभिङ एभरेजबाट पनि हेरौँ, मुभिङ एभरेजबाट पनि हेर्छौँ भने मुभिङ एभरेजभन्दा माथि छ, राम्रै रहेको छ। र बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ बोलिङ्गर ब्यान्डबाट पनि यसरी हेर्छौँ भने बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि अप्पर ब्यान्ड सँगसँगै हिँडेको अवस्था देखिन्छ। एकदम राम्रो अवस्थामा रहेको छ भन्ने छ। अब चाहिँ के गर्ने त भनेर हेर्छौँ भने अब के कस्तो रणनीति बनाउने यो स्टकमा भनेर हेर्छौँ भने यो स्टकले के गरेको छ त ब्रेकआउट गरिसकेको छ र ब्रेकआउट गरेर अब पुलब्याकतिर आउँदै गरेको छ। अब पुलब्याक आउँदाखेरि कुन ठाउँमा स्टप गर्छ त्यही एरियामा चाहिँ हामीले अब पुलब्याक गर्दाखेरि चाहिँ यो एरियामा हामी इन्ट्री गर्छौँ भने चाहिँ भोलिको दिनमा चाहिँ यसले अब यो एरियाबाट यहाँबाट पुलब्याक लिएर गयो भने हायर लो बनाएर माथि गयो भने चाहिँ यो स्टकको यात्रा चाहिँ माथिको यात्रा सुरु हुने सम्भावना चाहिँ बढीभन्दा बढी देख्छौँ हामीले भन्ने कुरा म यहाँहरूलाई समग्रमा जानकारी गराउँदै म अर्को स्टकतिर लाग्न चाहेँ। अर्को स्टक कुन रहेको छ त भनेर हेर्छौँ भने यो नेको इन्सुरेन्स कम्पनी लिमिटेड रहेको छ। यसको पनि एकदम राम्रै रहेको छ। यसको मार्केट क्यापिटलाइजेसनहरू चाहिँ 18 अर्ब 91 करोड रहेको छ। चुक्ता पुँजी हेर्नु 2 अर्ब 77 करोड रहेको छ भने 52 हप्ताको हाइलो हेर्छौँ भने 554 52 हप्ताको लो रहेको छ भने 747 52 हप्ताको हाई रहेको छ। र इपिएस हेर्छौँ भने 12.646 रहेको छ भने यसको पी रेसियो हेर्छौँ भने 52.66 रहेको छ र बुक भ्यालु हेर्छौँ भने 223.11 रहेको हामीले अहिलेको अवस्थामा चाहिँ देख्न सक्छौँ। ब्रोकर नम्बर 14ले 98 के, ब्रोकर नम्बर 6ले 64 के र ब्रोकर नम्बर 50ले 52 के होल्ड गरेको देख्छौँ भने अहिले कस्तो रिपोर्ट ल्याएको छ त भनेर हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ भर्खरैको अवस्थामा चाहिँ खुद नाफामा गिरावट देख्यौँ।
र इपिएसमा पनि गिरावट देख्छौँ। भनेपछि मैले अघि पनि भनिसकेको छु, धेरै क्लेम परेको कारणले गर्दाखेरि पनि यति खास राम्रो रिपोर्ट ल्याउन नसक्लान्। तर पनि नल्याए पनि अहिलेको अवस्थामा टेक्निकल सेटअपहरू चाहिँ एकदम राम्रो बनाउँदै लगभग बिग प्लेयर्सहरूको चाहिँ फुटप्रिन्ट हामीले यो नन लाइफ इन्सुरेन्स कम्पनीहरूमा पाउन सक्ने सम्भावना बढीभन्दा बढी देख्छौँ है। अब यसको पनि टोटल रेभिन्यूमा पनि गिरावट रहेछ यो, त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा धेरै क्लेमहरू परेको कारणले गर्दाखेरि पनि लगभग रिपोर्टमा चाहिँ यति खास राम्रो रिपोर्ट चाहिँ ल्याएका छैनन् भन्ने कुरा यो नेको इन्सुरेन्सकोबाट पनि हेर्छौँ भने यति राम्रो रिपोर्ट चाहिँ देख्दैनौँ हामी। अब टेक्निकल अवस्थाको कुरा गर्ने हो भने चाहिँ टेक्निकल सेटअप चाहिँ एकदम राम्रो बनाएर अगाडि बढ्दै गरेको अवस्था छ। यो देख्न सक्नुहुन्छ सपोर्टको कुरा 500 लगभग 600को एउटा स्ट्रङ डिमान्ड एरिया रहेको छ 604को, अनि त्यसपछि 640देखि लिएर 645को एउटा स्ट्रङ रेसिस्टेन्ट एरिया छ जसलाई ब्रेकआउट गरेर माथि गएर हायर हाई बनाएर फेरि रिटेस्ट गर्न आएको छ, कन्सोलिडेसन गर्दै गरेको अवस्था छ। यो माथि नै सस्टेन गरेर कन्सोलिडेसन गऱ्यो भने यसले चाहिँ अब के गर्न सक्छ त भनेर हेर्छौँ भने अब यो एरियालाई पनि ब्रेकआउट गरेर यो चाहिँ अझै माथि जाने सक्ने सम्भावना बढीभन्दा बढी हामीले यो स्टकमा देख्न सक्छौँ। यो विगतका दिनहरूमा पनि यति लामोसँगले माथि गएको स्टक थियो। यो देख्न सक्नुहुन्छ पहिलो टार्गेट यसको 684 रहेको छ भने दोस्रो 703 रहेको छ र तेस्रो रहेछ भने 761को टार्गेटसम्म यसले चेन्ज गर्ने सम्भावना चाहिँ हामी बढीभन्दा बढी देख्न सक्छौँ। यो स्टकमा कुन स्टक भनेर हेर्छौँ भने यो नेको इन्सुरेन्स कम्पनी हो। बोलिङ्गर ब्यान्डबाट पनि हामी हेरौँ, बोलिङ्गर ब्यान्डबाट पनि देख्न सक्नुहुन्छ एकदम मजाले अप्पर ब्यान्ड सँगसँगै हिँडेको अवस्था देखिन्छ, अप ट्रेन्ड कन्फर्म गरेर माथि जाँदै गरेको छ। यस्ता स्टकहरूमा चाहिँ हामी लगानी गर्छौँ भने हामीले चाहिँ केही न केही राम्रो प्रफिट चाहिँ कमाउन सक्ने सम्भावना बढीभन्दा बढी रहेको छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहेँ है। त्यसै गरी अर्को स्टकतिर लागौँ हामी। अर्को स्टक यसरी हेर्छौँ भने कुन रहेको छ त भनेर हेर्छौँ भने यो देख्न सक्नुहुन्छ Sagarmatha Lumbini insurance company limited रहेको छ। यसको पनि चुक्ता पुँजी 16 अर्ब 91 करोड रहेको छ, 2 अर्ब 65 करोडको चुक्ता पुँजी रहेको छ, मार्केट क्यापिटलाइजेसन 16 अर्ब। त्यसै गरी इपिएस हेर्छौँ भने 10.85 रहेको छ भने रिपोर्टेड 6.77 रहेको छ, पोजिटिभै रहेको छ इपिएस विगतको दिनहरूको तुलनामा। त्यसै गरी ब्रोकर नम्बर 49ले 131 के र 71ले 130 के होल्ड गरेको देखिँदैन, ब्रोकर नम्बर 6ले 50 के होल्ड गरेको अहिलेको अवस्थामा हामी देख्न सक्छौँ। यसको समग्र फाइनेन्सियल कन्डिसन कस्तो छ भनेर हेर्छौँ भने यसको रिपोर्ट भर्खरैको अब रिपोर्ट हेर्छौँ भने यस्तो रातै रातो देख्छौँ हामीले, यसमा पनि यति खास राम्रो चाहिँ ल्याएको देख्दैनौँ। फेरि पनि प्रिमियममा हेरौँ, लगभग प्रिमियममा चाहिँ यसले मजाले वृद्धि गरेको रहेछ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ हामी अलिकति केही नभए पनि इपिएसहरूमा चाहिँ घट्दै घट्दै गरेको अवस्थामा चाहिँ रेभिन्यू पनि बढेको रहेछ र प्रिमियम पनि यसले बढाएको रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। समग्रमा यो रिपोर्टलाई पनि त हामी अहिलेको अवस्थामा राम्रो रिपोर्ट मान्न सक्छौँ है। र टेक्निकल अवस्था हेरौँ हामी यसको। अब टेक्निकल अवस्थाको कुरा गर्छौँ भने यो सेलीको अर्थात् सगरमाथा लुम्बिनी इन्सुरेन्स कम्पनी यति राम्रो सेटअप बनाएको अवस्था चाहिँ देखिन्छ हामीले देखिन्छ। यसको सपोर्ट रहेको छ यो 583 रहेको छ र रेसिस्टेन्ट एरिया भनेको चाहिँ यो 628 रहेको छ। यसलाई भर्खरै ब्रेकआउट गरेको छ, यस्तो राम्रोसँगले ब्रेकआउट गर्यो। फुड मनीको फुटप्रिन्ट हामीले यहीँ पाउँछौँ, स्मार्ट मनीको एन्ट्री यहाँ देख्छौँ अनि केही रिटेलरहरू बाहिर जाँदै गरेको अवस्था छ। अब यसको टार्गेट कहाँसम्मको हुनसक्छ त भनेर हेर्छौँ भने यसले यो एरियालाई पहिलो टार्गेट बनाउन सक्छ 657लाई पनि दोस्रो टार्गेटको रूपमा चाहिँ हामीले 680लाई चाहिँ हामी दोस्रो टार्गेट लिन सक्छौँ भन्ने कुरा म यहाँहरूलाई सरसै जानकारी गराउन चाहेँ। अब मजाले हाई बनाएको छ। अब यो देख्न सक्नुहुन्छ यस्तो मजाले बढेको थियो अनि यहाँबाट लो बनायो अनि यहीँबाट फेरि फर्केको छ, ब्रेकआउट गरेको छ, मजाको ब्रेकआउट देखिन्छ। अब यो ब्रेकआउटले निश्चय पनि अब यसलाई चाहिँ माथि नै लान्छ जस्तो देखिन्छ है। फेरि पनि समग्रमा बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने पनि देख्न सक्नुहुन्छ बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड सँगसँगै हिँड्दै गरेको अवस्था चाहिँ यसलाई पनि हामी देख्न सक्छौँ है समग्रमा। त्यस कारणले गर्दा यो स्टकलाई पनि हामी मजाले वाच लिस्टमा राखेर अप ट्रेन्ड कम्पनी रहेको स्टक रहेको छ, यसलाई पनि हामी मजाले हेर्न सकिन्छ भन्ने कुरा म यहाँलाई सरसो जानकारी गराउँदै अर्को स्टकतिर लागेँ। हिमालयन इन्सुरेन्स कम्पनी लिमिटेड रहेको छ, Himalayan Everest insurance company limited. त्यसै गरी यसको पनि देख्न सक्नुहुन्छ मार्केट क्यापिटलाइजेसन 14 अर्ब 12 करोडको रहेको छ र चुक्ता पुँजी यसको हेर्नु 2 अर्ब 50 करोडको। 52 हप्ताको हाइलो हेर्छौँ भने 661 52 हप्ताको लो रहेको छ भने 640 52 हप्ताको हाई रहेको छ। इपिएस 12.1 हेर्छौँ भने 12 रहेको छ र इपिएस रिपोर्टेड भर्खरै गर्छ 5 पोजिटिभ रहेको छ र पी रेसियो हेर्छौँ भने 45 राम्रै रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। र प्रमोटरमा 51 र पब्लिकमा चाहिँ 49% चाहिँ होल्डिङ हामीले अहिलेको अवस्थामा देख्छौँ भने ब्रोकर नम्बर 66ले 133 के देख्छौँ भने ब्रोकर नम्बर 33ले 103 के र 71ले चाहिँ लगभग 89 के होल्ड गरेको अहिलेको अवस्थामा चाहिँ हामी देख्न सक्छौँ भन्ने कुरा म यहाँहरूलाई सरसर्ती जानकारी दिन्छु। यसको डिभिडेन्ड हिस्ट्रीको कुरा गर्छौँ भने यसले पनि डिभिडेन्ड चाहिँ दिँदै आएकै रहेछ। 81-82मा पनि 8%को कुल नगद लाभांश भए पनि दिएको रहेछ, राम्रै हो। र यसको फाइनेन्सियल कन्डिसनको यसको पनि कुरा गर्छौँ भने यसको खुद नाफामा गिरावट देख्यौँ र इपिएसमा पनि गिरावट रहेको रहेछ। र मैले अघि पनि भनिसकेँ, बार बार भन्न नपरोस्। यसको रिजर्भ एन्ड सरप्लसमा पनि गिरावट देख्यौँ भने यसको प्रिमियममा हेरौँ, टोटल रेभिन्यू मजाले वृद्धि गरेको रहेछ र रेभिन्यू वृद्धि गरेको सँगसँगै यसले चाहिँ के देख्छौँ त हामीले अरू पनि भनेर हेर्छौँ भने प्रिमियममा पनि राम्रै अर्निङ गरेको छ। ग्रोस प्रिमियम अर्न भनेपछि 3.4%को वृद्धि गरेको रहेछ। भनेपछि यो रिपोर्टलाई हामीले प्रिमियम मजाले उठाउँदै गरेको अवस्था रहेछ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ हामी राम्रो कम्पनी अहिलेको अवस्थामा चाहिँ ठिकै ठिकै मान्न मिल्छ है, तर अति नै ठिकै पनि भन्न मिल्दैन, किनभने इपिएस लगायतका कुराहरूको हेर्ने हो भने यिनी कम्पनीहरू कुनैले पनि अहिलेको अवस्थामा चाहिँ क्लेमहरूले गर्दाखेरि पनि यिनको इपिएसहरू रेस नभएको, फन्डामेन्टल त्यति राम्रो नदेखिएको अहिलेको अवस्थामा देखिन्छ भन्ने कुरा म यहाँलाई सरसर्ती जानकारी गराउँदै यसको टेक्निकल अवस्थाको कुरा गर्छौँ भने हिमालयन एभरेस्ट इन्सुरेन्सको टेक्निकल अवस्थाको कुरा गर्ने हो भने अहिलेको अवस्थामा भर्खरैको अवस्थामा चाहिँ यसको रिपोर्टको कुरा गर्छौँ भने सबभन्दा सपोर्टको कुरा गर्छौँ भने 507 रहेको छ र रेसिस्टेन्टको कुरा गर्ने हो भने अहिलेको अवस्थामा 552 रहेको छ र यो 552को यो रेसिस्टेन्टलाई चाहिँ ब्रेकआउट गरेर माथि गएर हायर हाई बनाएर कन्फर्म गरेर देख्न सक्नुहुन्छ। 580लाई पनि ब्रेकआउट गरेर कन्फर्म गरेर अहिले लगभग पुलब्याक लिएको अवस्था देखिन्छ। अब यो एरियाबाट फर्केर गयो भने भोलिका दिन 552बाट फर्केर गयो भने यसको यात्रा अझै माथि हुन सक्ने सम्भावना बढीभन्दा बढी देख्छु। कतिसम्म हुनसक्छ त भनेर हेर्छौँ भने यसले चाहिँ अबको यात्रा भनेको चाहिँ यहाँसम्मको 609सम्मको टार्गेट चाहिँ यसले चेस गर्ने सम्भावना बढीभन्दा बढी हामीले देख्न सक्छौँ भन्ने कुरा म यहाँलाई जानकारी गराउँदै यसलाई बोलिङ्गर ब्यान्डबाट पनि हेर्छौँ भने देख्न सक्नुहुन्छ यस्तो मजाले बोलिङ्गर ब्यान्डको लगभग अप्पर ब्यान्ड सँगसँगै हिँड्दै गरेको अवस्था देखिन्छ। यो राम्रो अवस्थामा रहेको छ भन्ने कुरा ट्रेन्ड कन्फर्म गरेको छ, अप ट्रेन्ड कन्फर्म गरेको छ, मजाले बुलिस बायसमा रहेको छ भन्ने कुरा मैले यो यिनी सबै स्टकहरूलाई चाहिँ अहिलेको अवस्थामा हेर्छौँ भने मजाले बुलिस बायस दिएको अवस्था देखिन्छ। यिनीलाई चाहिँ हामी अहिले टार्गेट गर्छौँ भने निश्चय पनि हामीले सर्ट टर्मको लागि चाहिँ केही राम्रो आम्दानी चाहिँ कमाउन सक्छौँ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। साथसाथै अन्त्यमा यो सेक्टर नन लाइफ इन्सुरेन्सको पनि हल्का टेक्निकल अवस्था हेरौँ हामी। अब यसको देख्न सक्नुहुन्छ, यसको टेक्निकल अवस्थाको अहिले भर्खरैको कुरा गर्छौँ भने अब देख्न सक्नुहुन्छ यो एरियाबाट मजाले 10,729बाट मजाले गएर यो देख्न सक्नुहुन्छ यो रेसिस्टेन्ट रहेको थियो एउटा, यो एरियालाई मजाले ब्रेकआउट गरेर माथि जाँदै गरेको, तर यहीँबाट करेक्सन फेस गरेको थियो अनि करेक्सन फेस गरेर फेरि ग्रिन क्यान्डल स्टिक बनाएको छ। यसको सपोर्ट भनेको चाहिँ 11,328 रहेको छ र योभन्दा तल सकेसम्म आउनु भएन, यो अब आउँदैन पनि होला, सकेसम्म यहीँबाट फर्केर जान्छ, योभन्दा माथिबाट गयो भने यसको टार्गेट भनेको चाहिँ अब 12,030 चाहिँ हुने सम्भावना बढीभन्दा बढी हामी देख्छौँ है। त्यसै गरी यो बोलिङ्गर ब्यान्डबाट पनि हेरौँ, बोलिङ्गर ब्यान्डमा पनि देख्न सक्नुहुन्छ अप्पर ब्यान्ड सँगसँगै हिँडेको छ, अप ट्रेन्ड कन्फर्म गरेर यो राम्रो सङ्केत हो भन्ने कुरा हामी बुझ्न सक्छौँ भने यसको मुभिङ एभरेजबाट पनि कुरा गर्छौँ भने मुभिङ एभरेज देख्न सक्नुहुन्छ 50 दिनको मुभिङ एभरेजलाई यस्तो मजाले ब्रेकआउट गरेर माथि जाँदै गरेको छ। त्यही 50 दिनको मुभिङ एभरेजलाई फेरि यसले के गरेको छ त पुलब्याक गरेर रिटेस्ट गर्न आइरहेको अवस्था चाहिँ हामी देख्न सक्छौँ। भनेपछि यो 50 दिनको मुभिङ एभरेजलाई ब्रेकडाउन नगरेसम्म हामीले कुनै टेन्सन लिनुपर्ने आवश्यकता देख्दैनौँ भने अर्को कुरा एमएससीबाट पनि यो मुभिङ एभरेज च्यानलबाट पनि हामीले यसलाई हेर्छौँ भने देख्न सक्छौँ मुभिङ एभरेज च्यानलभन्दा पनि माथि रहेको छ, यो अति नै राम्रो रहेको छ भन्ने कुरा हामी अहिलेको अवस्थामा चाहिँ सेक्टरहरूमा चाहिँ सेक्टरको गुरु भनेर अहिले चाहिँ हामीले केलाई मान्न सक्छौँ त भनेर हेर्छौँ भने नन लाइफ इन्सुरेन्सकोलाई मान्न सक्छौँ भन्ने कुरा म यहाँहरूलाई सरसर जानकारी गराउँदै तपाईँहरूलाई मेरा भिडियोहरू राम्रो मनपर्छ भने निश्चय पनि तपाईँहरूलाई मनपर्छ भने केही लाइक र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला, साथसाथै सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै म आजको विषयवस्तुबाट बिदा हुन चाहे। हस्त धन्यवाद,